प्रभु येशू, हालेलुया, जिजस। सम्पूर्ण प्राण आत्मा शरीर तपाईँ हातमा राख्छु। ओ प्रभु येशू, हालेलुया, जिजस। कुनै पनि देखावटी कुराहरू नआएको र तपाईँको ओ प्रेम प्रभु, जो तपाईँले हामी खोज्न आएको प्रभु येशू, तपाईँको उपस्थिति हाम्रो जीवनमा दिनुहोस् प्रभु येशू, हालेलुया।
यस परमेश्वर पिता, हामी तपाईँको सिंहासन अगाडि आउँदैछौँ, तपाईँलाई महिमा दिन आइरहेको छौँ,
ओ धन्यवाद हालेलुया।
तपाईँलाई धन्यवाद दिन आइरहेको छौँ प्रभु,
तपाईँलाई धन्यवाद दिन्छु प्रभु। ओ प्रभु, मेरो जीवनको हरेक देखावटी कुराहरू प्रभु सबै हटाउनु प्रभु,
तपाईँलाई महिमा दिन आइराखेको छौँ। आराधना,
कुनै पनि देखावटी कुराहरू नबन्नु।
आराधना, आराधना सबैले भनौँ न आराधना, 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 आराधना येशूलाई। हामी यस ठाउँमा आराधना, आराधना, आराधना येशूलाई, आराधना। सबैले भनौँ न आराधना, आराधना येशूलाई। हृदयको, हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई। सबैले भनौँ न हृदयको भेटी चढाउँछु आराधना, आराधना मेरो येशूलाई, आराधना, आराधना येशूलाई, आराधना, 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 आराधना येशूलाई। सबैले भनौँ, म डराउँदिनँ, डराउँदिनँ हे येशू, तपाईँ मेरो साथमा, तपाईँ मेरो साथमा, म डराउँदिनँ हे येशू, तपाईँ मेरो साथमा। सबैले भनौँ हृदयको, हृदयको भेटी चढाउँछु आराधना, आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु आराधना, आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। आफ्नो हात उठाएर सबले भनौँ न आराधना,
आराधना प्रभु येशू।
आराधना, आराधना येशूलाई। महिमा दिउँ न परमेश्वरलाई। हालेलुया। येशू तपाईँलाई धन्यवाद दिन्छु मेरो जीवनबाट। हे येशू,
ओ प्रभु,
हे येशू,
हरेक कुराहरू
आराधना
धन्यवाद छ प्रभु येशू, आजको यो समयमा तपाईँका साथमा तपाईँको महिमा गर्न आएको प्रभु
येशूलाई,
Worship.
येशू।
आराधना,
हजुर
Oh hallelujah प्रभु, धन्यवाद धन्यवाद प्रभु येशू।
आराधना
हालेलुया।
आराधना।
येशू तपाईँलाई धन्यवाद।
बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
सबैले गाउन, सारा सृष्टिले रोक्नेछ,
सारा सृष्टिले रोक्नेछ, सबै घोडाहरू टेक्नेछ।
निर्बल बलियो,
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
अन्धोले देख्नेछ,
अन्धोले देख्नेछ,
बहिरोले,
बहिरोले सुन्नेछ, मुर्दाले उठाउनेछ, उनैलाई महिमा दिनलाई, उनैलाई महिमा दिनलाई।
सबै मिलेर गाउन यसैले।
यसैले गाउँ प्रशंसा,
आवाजहरू उठालेर कोही चुप नलाग्नुहोस्।
गाउँ महिमा उनै येशूको। यसैले गाउँ प्रशंसा, गाउँ महिमा उनै येशूको।
हालेलुया प्रभु। वाक्यले व्यक्त नहुने
भन्नलाई शब्द नपुग्ने प्रेम,
आदिदेखि
आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम।
सबैले भनौँ न, वाक्यले व्यक्त नहुने।
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम।
स्वर्ग छोडे
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई,
क्रुसैमा मृत्युलाई,
आराधना येशूलाई, आराधना, आराधना येशू, आराधना येशूलाई। यो आराधना गर्दै गर्दा नि प्रिय, पवित्र आत्मा मसँग एउटै कुरो बोल्दै हुनुहुन्छ। त्यो चाहिँ के बोल्दै हुनुहुन्छ भन्दाखेरि नि, पवित्र आत्माले भन्दै हुनुहुन्छ लक्ष्य। पवित्र आत्माले डेस्टिनी भन्दै हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँले मलाई सुन्न सक्नुहुन्छ। पवित्र आत्माले डेस्टिनी भन्दै हुनुहुन्छ, लक्ष्य। आजसम्म तपाईँ र मेरो लक्ष्य बिल्डिङ बनाउनु थियो होला। आज तपाईँ र मेरो लक्ष्य जमिन किन्नु, घर बनाउनु थियो होला। आज तपाईँ र मेरो लक्ष्य एउटा विवाहित जीवन जिएर बनाएर सुन्दर जीवन जिउन लक्ष्य थियो होला। आज तपाईँ र मेरो लक्ष्य मिनिस्ट्रीमा सफल हुनु थियो होला। आज तपाईँ र मेरो लक्ष्य चाहिँ चर्च बनाउनु, सुन्दर भवन बनाउनु लक्ष्य थियो होला। आज तपाईँ र मेरो लक्ष्य थुप्रो विश्वासीहरूको मण्डलीको पास्टर हुनु थियो होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले भन्दै हुनुहुन्छ, तेरो डेस्टिनी चाहिँ, तेरो लक्ष्य चाहिँ मलाई महिमित पार्ने हुनुपर्छ। आमेन। यदि त्यस्तो लक्ष्यहरू छ भने आउनुहोस्, हाम्रो लक्ष्य हामी येशूलाई बनाऊ। आज तपाईँहरू मेरो लक्ष्य मानिसहरूलाई खुसी बनाउनु थियो होला। ओ होइन, तपाईँले मेरो प्रभुलाई महिमित बनाउन हाम्रो लक्ष्य हुनपर्छ। एउटै कुरो, परमेश्वरलाई महिमित बनाउन। तपाईँलाई भनिदिउँ, दाउदले लडाइँ जिते अनि दाउद चाहिँ आफ्नो मजाको सिंहमरमरको महलमा बसिरहँदाखेरि नि दाउदको भित्र आत्मा अन्तस्करणमा दाउदको बोल्न थाल्यो। उसको भित्रको अन्तस्करण उसँग बात गर्न थाल्यो। अनि उसले भन्दछ, त्यो चाहिँ मजाको महलमा बस्छस्, त्यो चाहिँ सुन्दर सुन्दर सिंहमरमरको सिंहमरमर अनि त्यहाँबाट असल असल स्टोनहरूले बनेको भवनमा त बस्छस्, तर तेरो परमेश्वर चाहिँ पालना छ मुनि। अनि पवित्र आत्मा बोल्नु भयो। अनि दाउदको नियति बदल्यो प्रिय, दाउदको डेस्टिनी बदल्यो, दाउदको लक्ष्य बदल्यो। अनि दाउदले भन्छ, अब मेरो एउटै लक्ष्य हुन्छ, परमेश्वरको भवन बनाउन। आज म तपाईँलाई भन्छु, यो बेलुकी तपाईँ किन यहाँ आउनुभएको म जान्दिनँ, तर आज तपाईँको लक्ष्य चाहिँ हुनपर्छ यो प्रार्थनाको जीवनद्वारा चाहिँ मेरो परमेश्वर महिमित हुनुपर्छ। आमेन। I'm not here to please man. I'm not here to please any pastor. म यहाँ कुनै यहाँ आउनुको कारण चाहिँ कुनै मान्छेलाई खुसी बनाउनु होइन, कुनै पास्टरको मन राख्नु होइन। प्रभु, म चाहिँ तपाईँसँग घनिष्ठ हुन चाहन्छु लर्ड। ओ लर्ड, म तपाईँसँग इन्टिमेसी हुन चाहन्छु Lord. So my destiny is to praise you and worship you, Lord, to please you. हामी मिलेर गाउन, आराधना, आराधना, आराधना येशूलाई। जब हामीले हाम्रो जीवनको लक्ष्य बुझ्छौँ नि प्रिय, त्यति बेला नि तपाईँलाई गीत गाउनुहोस् भन्नु पर्दैन, हात उठाउनुहोस् भन्नु पर्दैन, घुँडा टेक्नुहोस् भन्नु पर्दैन। तपाईँको लक्ष्य तपाईँले भेटाउनुहुन्छ नि। तपाईँको लक्ष्य त तपाईँको येशू हुन्छ नि। जब तपाईँको लक्ष्य त तपाईँको दुलाहा हुन्छ नि, त्यति बेला नि तपाईँको जीवनबाट आराधना फुट्टी निक्लिन्छ। त्यति बेला पवित्र आत्मा तपाईँको हृदयमा बात गरेको म महसुस गर्छु। Holy Spirit is talking with you. Yes, तपाईँसँग होली स्पिरिट बात गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँ नि त्यो व्यवस्थामा बाँधिएको आराधना नगर्नुहोस्। यति बेला तपाईँको हृदयलाई खोल्नुहोस् अनि तपाईँ येशूसँग घनिष्ठ आउनुहोस्। हालेलुया। तपाईँको पदबाट एकछिन तल झर्नुहोस्। तपाईँको दुलाले तपाईँलाई पर्खिरहनु भएको छ। ए आराधना, आराधना, आराधना येशूलाई।
आज हाम्रो जीवनको लक्ष्य चाहिँ तपाईँ येशूलाई महिमा दिनु हो, तपाईँ येशूलाई खुसी पार्नु हो प्रभु। Thank you Lord. येशू, एकछिन बात गर्नु नथाक्नुहोस्, बात गर्नुहोस् एकछिन, एकछिन घनिष्ठ हुनुहोस् येशूसँग, एकछिन घनिष्ठ हुनु येशूसँग। परमेश्वरले दाउदलाई भन्नुभयो, A man after my own heart भन्नुभयो, मेरो हृदय अनुसारको व्यक्ति चाहिँ को होस् भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि नि दाउदले परमेश्वरलाई खुसी बनाउने लक्ष्य थियो, परमेश्वरलाई साह्रै खुसी बनाउन मन पर्थ्यो। ए यस, आजसम्म हामीले हाम्रो हस्बेन्डलाई खुसी बनायो होला, हाम्रो वाइफलाई खुसी बनाउला, नानीहरूलाई खुसी बनाउँदा बनाउँदा हाम्रो जीवन सकियो होला प्रिय हो। तर आज येशूलाई खुसी बनाउनुहोस्, उहाँले कहिले पनि साथ छोड्दैन हामीलाई। आराधना, आराधना, आराधना येशूलाई। पवित्र आत्माले अझै एउटा कुरो भन्दै हुनुहुन्छ, दुईटा चोइस छ हाम्रोमा। येशू ख्रीष्टको पाउमा बस्ने मरियम हुने कि मार्था हुने? You decide. This is your choice today, dear ones. तपाईँको आज छनौट हो। तपाईँ किचनमा बस्नुहुन्छ कि तपाईँ आज येशूको काखमा बस्नुहुन्छ? कि येशूलाई खुसी बनाउन चाहनुहुन्छ कि येशूको सेवा गर्न चाहनुहुन्छ? This is your choice, dear ones. आज तपाईँ यहाँबाट बदलेर जानुपर्छ। आज यो प्रान्त कोठाबाट तपाईँ परिवर्तन भएर जानुपर्छ। तपाईँ र मेरो विचार बदलेर जानुपर्छ। ए आराधना, आराधना, आराधना येशूलाई। Thank you. Oh, Yeshu. Oh, उफ्राँदै दौडाउँदै आउनुहोस् अब येशू, हृदयलाई जगाउने सुवासना फैला दुलही पर्खिरहेछ मेरो दुलहा अब आउनुहोस्।
आमेन।
तपाईँको दुलहा, यो दुलहा is ready to take you, dear ones. तपाईँको दुलहा तपाईँलाई लानको लागि तयार हुनुहुन्छ।
पस्छ यो सबै पस्छ।
Are you ready?
म युट्युब च्यानलमा हाल्छु, त्यसको लिङ्क पठाइदिन्छु।
सुन्नुहोस् न, दुलहालाई साह्रै माया गर्ने दुलहीको खाँचो छ आज। दुलहालाई यति धेरै माया गर्ने दुलहीको दुलही हेर्दै हुनुहुन्छ दुलहाले, यति धेरै माया गर्ने दुलही खोज्दै हुनुहुन्छ दुलहाले। हामी अन्तिम एउटा भजन गाउँ अनि हामी उहाँलाई महिमा दिनेछौँ। आउनुहोस् न, हामी सुम्पाउँ आफ्नो जीवनहरूलाई।
Yes.
रोमी 12:1 भन्छ, तिमीहरूको शरीर परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा गरिदिइहाल। भोलि गर्छु होइन, नाउ. आउनुहोस् न, हामी उहाँलाई महिमा दियौँ। यो अन्तिम एउटा भजन हुनेछ अनि प्रभुलाई महिमा दियौँ।
Hallelujah. Amen.
सर्दीले मेरो स्वरहरू सुकेको छ, मलाई साथ तपाईँले दिनुहोस्, किनभने यो भजन चाहिँ प्रभुको महिमालाई हामीले गाउँदैछौँ। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा वास गर्नु हो, गुन्जियोस् आराधना तिम्रो नै, यो मन्दिरमा वास गर्नु हो। यो शरीर, प्रभु यो गीत गाउँदै गर्दा हाम्रो आफ्नो जीवनहरू तपाईँको हातमा समर्पण गर्छौँ।
झुन्डमा आउने व्यक्तिहरू चाहिँ
Yes, Lord.
साँच्चै नै आफ्नो जीवनहरू तपाईँलाई दिन चाहन्छ प्रभु। संसारलाई फरक पर्ने व्यक्तिहरू यहाँ छ प्रभु।
राज
माटोको भाँडो हो म,
माटोको भाँडो हुँ म, कुमारी तपाईँ येशूको सुन्दरताले भर्नुहोस् मलाई।
माटोको।
माटोको भाँडो हुँ म, कुमारी तपाईँ येशूको सुन्दरताले भर्नुहोस् मलाई।
यस, तपाईँकै आकारमा बदल्दै
जाँदैछु म,
यस प्रभु।
यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज
Amen.
ओ
दियो सारा तिम्रै नै,
येशूले भन्नुभयो, तिमीहरू चाहिँ यस संसारको ज्योति हौ।
यो मन्दिरमा राज
भन्नुहोस् प्रभु, म यस संसारलाई चाहिँ ज्योति दिने व्यक्तिहरू हो प्रभु म।
शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नु।
Oh, Lord. Yes, Lord.
आउनुहोस्,
आउनुहोस्, जीवनले मलाई भर्नुहोस्।
तिम्रै मन्दिर,
यो शरीर तपाईँको मन्दिर, आज यो मन्दिरमा तपाईँ राज्य गर्नु परमेश्वर।
यो मन्दिरमा राज गर्नु।
प्रभु तपाईँलाई स्तुति छौँ। हालेलुया।
Thank you Lord. प्रभु धन्यवाद।
प्रभु, यो मन्दिरलाई तपाईँको अगाडि हामी समर्पित गर्छौँ।
यो प्रार्थनाको झुन्ड प्रभु नामको मात्रै होइन, तर साँच्चै प्रार्थना गर्ने व्यक्तिहरू छ यहाँ। साँच्चै नै तपाईँलाई असाध्यै माया गर्ने व्यक्तिहरू छ प्रभु यहाँ।
Yes, Lord, hallelujah.
प्रभु साँच्चै नै दैनिकी जीवनमा तपाईँलाई समर्पण गर्ने व्यक्तिहरू छ प्रभु।
Yes, hallelujah, Lord. Thank you, Jesus.
पुरानो जीवन जस्तो भयो भयो, तर अब तपाईँसँग हिँड्ने व्यक्तिहरू छ यहाँ प्रभु।
Yes, hallelujah.
यहाँ चाहिँ हुर्केको छोराछोरीहरू छ प्रभु।
ज्यू प्रभु, धन्यवाद।
अनि जब यो झुन्डले प्रार्थना गर्छ नि प्रभु, अनि कर्सियङ हल्लिन्छ प्रभु।
Oh, yes, Lord. Thank you, Jesus. Yes, amen, amen.
Not only Kurseong, Lord, the whole world will shake.
Yes, Lord.
सबै संसार हल्लिन्छ प्रभु।
Yes, amen.
अनि तपाईँको वचनले भन्दछ प्रभु, प्रार्थना गर्ने व्यक्ति, प्रार्थना गर्ने धाँधोमा उभिने व्यक्तिहरूको साथमा तपाईँ हुनुहुन्छ।
Thank you, Jesus. ज्यू प्रभु।
अनि उनीहरूले जे गर्छ नि प्रभु, तपाईँ उहाँको साथमा हुनुहुन्छ। अनि तपाईँले आफ्नो अगमवक्तालाई कुनै कुरो प्रकट नगरी केही गर्नु हुँदैन प्रभु।
Yes, amen. ज्यू प्रभु।
सो त्यसै कारणले प्रभु
Yes, Lord.
त्यो व्यक्तिहरू यहाँ छ जसले भन्छ, हेर अब त्यो संसार उलट पुलट गर्ने व्यक्तिहरू यहाँ आइपुगे।
Amen. Amen.
किनभने प्रभु हामी चाहिँ यस समय घुँडे आन्दोलनमा छौँ प्रभु। हामीले कुनामा गरेको प्रार्थना कसैले देख्दैन, कुनामा गरेको आराधना कसैले देख्दैन, तर फरक परिरहेको हुन्छ प्रभु। Thank you Lord. यो सबै आराधना तपाईँको हो प्रभु।
Thank you, Jesus.
यहाँ कोही विशेष व्यक्ति उचालिने होइन प्रभु। कुनै ओहदा छैन प्रभु यहाँनिर, कुनै पद र पोजिसन, कुनै चेयरपर्सन छैन प्रभु।
Yes, Lord. Yes, hallelujah. ज्यू प्रभु।
आजको चेयरपर्सन तपाईँ परमेश्वर।
Yes, amen.
हालेलुया। आजको चिफ गेस्ट तपाईँ परमेश्वर।
Hallelujah.
Amen.
आजको सबै थोक तपाईँ परमेश्वर अनि तपाईँ पवित्र आत्मा, तपाईँ पुत्र येशू ख्रीष्ट।
Yes, hallelujah. Yes.
So we honor you, Lord.
Yes, amen.
We worship you. We praise you.
ज्यू प्रभु।
We glorify your name.
Yes, amen.
धन्यवाद। सारा आदर महिमा। एकचोटि अन्तिम यो भावना, सारा महिमा येशूलाई,